ट्रेकिङको टाइम चलिराखेको छ। आज चाहिँ म कोरी ट्रेकको बारेमा आफूले भोगेको केही एक्सपिरियन्सहरू सेयर गर्न गइरहेकी छु। म चाहिँ चितवनबाट हिँडेको हो। चितवनबाट जाँदै गर्दाखेरि चाहिँ बाटोको अलिकति भ्यूहरू पनि मैले लिएँ। मैले कोरीको ट्रेकमा जुन रियल सिक्लेसदेखि कोरीको ट्रेकमा चाहिँ मैले धेरैवटा भिडियोहरू बनाउन पाइनँ भन्दा नि बनाउनै सकिनँ। बाटो यति धेरै अप्ठ्यारो कि मलाई भिडियो खिच्नै गाह्रो भयो। चितवनदेखि सिक्लेस गएकै दिनमा हामी त्यहाँ सिक्लेस नबसिकन हुगुको लागि हिँड्यौँ। सिक्लेसदेखिबाट कोरी पुग्नलाई चाहिँ दुईवटा डिफ्रेन्ट बाटोहरू रहेछ। हुगु हुँदै केपुचे लेक हेर्दै अनि फर्किने बेलामा तासा हुँदै फर्किन पनि सकिँदो रहेछ भने जाने बेलामा नै तासा हुँदै गएर पछि हुगुतिरबाट आउन नि मिल्दो रहेछ। त्यसरी आउँदा चाहिँ पहिला कोरी पुगेर केपुचे लेक पछि जान मिल्दो रहेछ। केपुचे तपाईँहरू जानुहुन्छ भने जान सक्नुभयो, नजान पनि मिल्छ। केपुचे जानलाई अलिकति 2 घन्टा जति बाटोभित्र छिर्नुपर्छ हुगुदेखिबाट। अब तपाईँहरू कुन बाटो जानुहुन्छ आफै डिसाइड गर्न सक्नुहुन्छ। यदि हुगुबाट जानुहुन्छ भनेदेखि चाहिँ पहिला केपुचे आउँछ। हामीले सिक्लेसदेखिबाट 4 बजेतिर मात्रै यात्रा सुरु गरेको थियौँ। 4 बजेतिरबाट यात्रा सुरु गरेपछि एकदमै उकालो रहेछ। सुरुमा उकालो हिँड्दा हिँड्दै रात परि नै हाल्यो। रात परिसकेपछि चाहिँ हामीले भिडियोहरू केही बनाउनै पाएनौँ। आधी बाटो त हामी राति राति नै हिँड्यौँ। 6 बजेदेखिबाटै रात पर्न सुरु गरेको थियो त्यहाँ, किनभने जङ्गल जस्तो भएको भएर घाम परेको थिएन। अनि 7 बजे त एकदमै राति नै जस्तो लागिसकेको थियो। हामी पुग्दा त लगभग 11 बजिसकेको थियो त्यहाँ पुग्दाखेरि। मैले पनि यसरी नै भिडियोहरू हेरेर गएको हो, तर डिफ्रेन्ट टाइपको एकदम डिफिकल्ट भिडियोहरू कसैले हाल्नु भएको थिएन।
बत्ती बाल्नु न सर, एकचोटि बत्ती बाल्नु न।
यति धेरै डिफिकल्ट बाटो रहेछ कि यदि तपाईँ बिगिनर हुनुहुन्छ भनेदेखि चाहिँ नजानु होला।
रातको 7 बजे,
कोरी सुरुमा एकदमै गाह्रो रहेछ। त्यसमाथि पनि फेरि अलि सिक्लेसबाट अलि चाँडै नै हिँड्नुपर्ने रहेछ।
रातको 7 बजे। अब चाहिँ लास्ट भयो, अब चाहिँ म जान्न हाँसी हाँसी।
हामी चाहिँ राति अलि अबेला हिँडेको भएर एकदमै राति भयो। मोबाइलहरूमा चार्ज सिद्धिएर लाइट बाल्न नपाएर एकदमै अप्ठ्यारो भयो।
यो चाहिँ रातको कति बजी म्याम?
त्यही भएको भएर भिडियो खिच्ने कुरै भएन।
अहिले
मोबाइलमा चार्ज नभएपछि एकदमै गाह्रो।
11 बज्न लाग्यो।
यस्तो अँध्यारोमा एकदमै उकालो बाटो, अब राइट साइडतिर मादी खोला छ, झऱ्यो भने कहाँ पुगिन्छ थाहा छैन।
ओ my God, नजाम भने के गर्ने हो अँध्यारो।
लेफ्टतिर पहाड छ ठुलो, सानो गोरेटो बाटोबाट छिचलेर जानुपर्ने, त्यस्तोमा पनि अँध्यारो।
बचाउ भगवान्। आइपुग्यौँ रातको आधी राति।
हामी पुग्यौँ, पुग्न त पुग्यौँ, तर होटेल पाउने नपाउने केही ठेगान छैन।
अब यहाँ होटल हेर्नु पर्यो, तर सबै बन्द छ नि त। खाना खान लाग्यौँ हामी चाहिँ यहाँनिर। कति बज्यो अहिले? एकचोटि घडी देखाइदिनु न।
बहिनी अहिले त 11:30 भयो।
11:30 बजे खाना खानु।
घडी देखाइदिनु न एकचोटि हजुर। घडीमै।
यहाँबाट कोरी जाने बाटो नि आजको जस्तै हो।
सिँढीबाट चाहिँ छैन के अरे, उकालो चाहिँ छ।
उकालो चाहिँ छ, तर त्यो उकालोको छेउमा यतापट्टि खोला छ कि छैन? डेन्जर खोला।
खोला छैन,
खोला छैन, लडे पनि मरिन्न नि।
मरेन।
मरिन्न। ल thank you. सिमीहरू चाहिँ यहीँ फल्छ। अनि यो चामल नि
चामल त तलैबाट लिएर आउने।
तलबाट बोकेर ल्याउने हो? ए हस्, thank you. साँच्चीकै टिप्यो है, यो ढुङ्गामा छोएपछि चाहिँ मेरो नेटवर्क टिप्यो। ल अब यो के हो, यहाँनिर नेटवर्क टिप्ने हो कि ढुङ्गाको शक्ति हो कि के हो थाहा भएन, नेटवर्क टिप्यो। टिप्ने हो?
खै त्यो त फोन अनुसार हुन्छ।
ए फोन अनुसार हुन्छ?
हामी त यतिकै टिपिरहेको छ के।
ए हजुरहरूको चाहिँ यतिकै टिपिरह, मेरो चाहिँ टिपेको थिएन, त्यहाँ छोएपछि मात्रै टिप्यो।
यो आइफोनमा चाहिँ अलिक गाह्रो हुन्छ टिप्न।
ए हो। ए ल हेर्नु यस्तो छ बिस्तारा, यहाँ चाहिँ दुईजनाको बिस्तारा छ। अब अरू साथीहरू चाहिँ उता बाहिर जानुभयो, बाहिर सुत्नुभयो अरू अरू रुममा। यस्तो पारा म अरूले चाहिँ आगो तापेर बसिरहनु, म त यहाँ मोइस्चराइजर लाएर अब स्किन केयर गरेर अनि सुत्न लाग्यो। हाम्रो बिहानको वातावरण। अब हामी यहाँबाट केपुचे होइन त्यो लेकको नाम, केपुचे जाँदैछौँ। आज चाहिँ हामी हिजो चाहिँ हामी लबिन कटेजमा बसेको थियौँ।
मैले बिचको बाटोमा भिडियो खिच्नै सकिनँ, एकदमै उकालो ओह्रालो हेर्न सक्नुहुन्छ। पछाडिको भाग मेरो यस्तो धेरै ओह्रालो छ। एकैछिन यहाँनिर ब्रेक गरेको भएर मैले खिचेको। हामीले चाहिँ ब्याग बोकेर गएको थियौँ उतैबाट निस्किने, कोरी जान निस्किने भनेर ब्यागै बोक्न नसकेर बिचमा जङ्गलमा ब्याग लुकाएर खाली हात गयौँ। जङ्गलमै हामीले एक ठाउँमा निशाना लगाएर ब्याग लुकाएको छौँ, फर्किँदाखेरि चाहिँ त्यो ब्याग लिएर जाने भनेर। त्यही भएर मैले झन्डा लिएर आएको थिएँ, सबै सामानहरू, खानेकुराहरू, झन्डाहरू त्यही ब्यागमा नै छुटेछ। यहाँ आएर पो बल्ल याद भइरहेको। यहाँनिर अरूले ल्याउनु भएको रहेछ, झन्डाहरू ल्याउनु भएको रहेछ, नेपालको झन्डा। मैले पनि नेपालको झन्डा लिएर फोटो खिचेँ। साथीहरूले साडी लगाएर फोटोहरू भिडियोहरू बनाउनु भयो, टिकटकहरू बनाउनु भयो। मैले चाहिँ यसै फोटो खिचेँ। एकदमै राम्रो छ केपुचे लेक। हामीभन्दा पछि आउनुभएको साथीहरूले चाहिँ स्विमिङ पनि गर्नुभएछ। म चाहिँ स्विमिङ गर्न सक्ने स्थितिमा थिइनँ, एकदमै धेरै थाकिसकेको थिएँ, किनकि अघिल्लो दिनमै एकदम लामो यात्रा गरिसकेको थियौँ हामीले, त्यसैले थकाइ पनि लागेको भएर अनि जाडो पनि थियो त्यहाँ। घाम भिडियोमा घाम देखिएको छ तर पनि जाडो थियो। साथीहरूले लगाउनु भएको छ, साडीहरू लगाउनु भयो, रमाइलो गर्नुभयो, फोटो खिच्यौँ। अनि त्यहाँबाट हामी निस्किएर कोरीको लागि हिँड्यौँ।
यो यताको सबै आओस् है, भिडियो नि फोटो नि है।
हामी सबैजनाले झन्डा चाहिँ लिएर गएको थियौँ, तर झोला बिचमै राखेको भएर त्यहाँ एउटा मात्रै झन्डा भयो। अनि हामी त त्यही झन्डा लिँदै फोटो खिच्दै गर्दाखेरि एकदमै टाइम लाग्यो फोटो खिच्न पनि। रमाइलो गऱ्यौँ, असाध्यै राम्रो थियो। यत्रो 2 दिनसम्म हिँडेर गएको हिँडाइ थकाइ सबै बिर्सियो त्यहाँनिर गएर चाहिँ। हेरेर बसिराखौँ जस्तो थियो। फोटो खिचेपछि हामी निस्किहाल्यौँ, धेरै बेर बसेनौँ, किनकि हामीलाई त्यस दिन नै कोरी पुग्नु थियो। यहाँनिर रमाइलो गरिसकेपछि चाहिँ हामी त्यही भएर छिटो निस्क्यौँ। राति पनि मोबाइलको राम्रो चार्जिङको व्यवस्था नभएकोले धेरै भिडियोहरू खिच्न नपाइने। हामी त्यहाँ रमाइलो गरेर हिँडेपछि मैले बाटोको फोटो भिडियोहरू धेरै खिच्न पाइनँ। यहाँनिर रेस्ट गरेको ठाउँमा एकछिन खिचेको हो। चार्ज गर्दाखेरि चाहिँ पालै पालो गर्नुपर्ने, एकछिन एकछिन सोलरबाट रहेछ, लाइनहरूको सुविधा नभएको भएर। यो चाहिँ हाइड्रो पावर रहेछ त्यहाँ एउटा, त्यो हाइड्रो पावरमा चाहिँ बाटो ल्याएको रहेछ यसरी। अब यो चाहिँ जङ्गलको बिचबिचबाट कताबाट बाटो ल्याएको छ, यस्तो बाटो ल्याएको छ। हामीलाई पनि यो बाटो भइदिएको भए त यहाँसम्म त हामी गाडीमा आउँथ्यौँ नि, त्यत्रो उकालो ओह्रालो हिँडेर आयौँ। अबको बाटो पनि साह्रै गाह्रो थियो। त्यसपछि नुटा भन्ने ठाउँमा पुगेपछि चाहिँ म हिँड्नै सकिनँ। हामी केही साथीहरू चाहिँ नुटा नै बस्यौँ, केही साथीहरू कोरी जानुभयो। कोरी जाने साथीहरू राति 12 बजे पुग्नुभयो सायद। हामी चाहिँ नुटा भन्ने ठाउँमा एउटा सानो होटल रहेछ, त्यहाँनिर बस्यौँ। त्यहाँ बसेर हामी बिहान हिँड्यौँ। बिहान हामी 7 बजेतिर त्यहाँबाट कोरीको लागि लाग्यौँ।
एकैछिन ल।
कोरी चाहिँ हामी टाइममै पुगेको थियौँ। बाटोमा एकदमै राम्रो स्थानहरू रहेछ, फोटो खिच्दै भिडियो खिच्दै गयौँ हामी। त्यो दिन चाहिँ हामी कोरीमै बस्नेवाला थियौँ, त्यसैले त्यति हतार भएन। त्यो दिनमा हामीले फोटो भिडियोहरू खिच्न भ्यायौँ, चार्ज भएसम्म रहेसम्म। टाइमको चाहिँ हामीलाई त्यति धेरै हतार भएन। नभएदेखि अघिल्लो दिनसम्म चाहिँ हामी कुदेको कुदै कुदेको कुदै थियौँ, यति हतारले हिँडिराखेको थियौँ, बाटोमा भएको कुराहरू इन्जोय गर्नै पाइराखेको थिएनौँ। धेरै जसो त टाइम रातिमै हिँड्थ्यौँ हामी। त्यसमाथि पनि दिउँसोमा हिँडेको ठाउँमा पनि एकदमै अप्ठ्यारो थियो र फोटो खिच्न नपाउने, नसक्ने, नमिल्ने जस्तो ठाउँहरू थियो।
त्यसैले गर्दा हामीले धेरै फोटोहरू बाटोमा भएको कुराहरूको फोटोहरू खिच्न सकेनौँ। बाटोमा त्यस्तो हेर्नु लायकै थिएन, खालि उकालो नै उकालो मात्रै थियो पनि। त्यही पनि बाटोको दुर्दशा अप्ठ्यारोपन देखाउन सकिनँ मैले। यस्तो सम्म भएको ठाउँमा यसो बस्ने ठाउँमा भेटेपछि फोटो भिडियोहरू खिच्ने अनि हिँड्ने गरिहाल्थ्यौँ हामी। यहाँनिर चाहिँ हामी रमाइलो गरेर फोटो खिचेको छौँ। जति छिटो गयो, जति छिटो पुग्न सक्यो त्यति छिटो रुम पाइँदो रहेछ त्यहाँ। त्यहाँ बुकिङ गरेर गएकोले पाउने, बुकिङ गरेर जानुपर्ने भन्ने त्यस्तो केही व्यवस्था रहन्छ भन्नु त भन्नुहुँदो रहेछ, बुकिङ गरेर जानुपर्छ भनेर।
भोलि हामी हिमाल हेरेर मात्रै फर्किन्छौँ।
मैले पनि फोटो भिडियोहरूमा बुक गरेर जानु है होटेल भनेको सुनेको थिएँ, तर त्यहाँ जो पहिला जान्छ त्यसैलाई रुम दिइहाल्नु हुँदो रहेछ।
कस्तो।
अनि पछि आएको मान्छेहरूलाई नि बितारा चाहिँ पार्नु भएन, त्यही रुममा कोचेको कोचे जतिजना आए नि त्यहीँ कोचिरहनु हुँदो रहेछ। अनि लास्टमा कति नअटेपछि चाहिँ किचनहरूमा अनि त्यो डाइनिङ हलहरूमा टेबलहरू बाहिर निकालेर भुइँमा सुताइरहनु भएको थियो गेस्टहरूलाई। एकदमै बिजोग थियो। बिहान उठेर चाहिँ यस्तो राम्रो रमणीय दृश्य हेर्न पाइयो, एकदमै खुसी लाग्यो। रातभरि सुत्न नपाएको, त्यो कोचाकोच भएको, एकदम अप्ठ्यारो भएको, दिनभरि हिँडेको घुमेको र खुट्टा दुखेको, भोकै भएको, तिर्खै भएको, यो सबै कुराहरू बिर्सेर एकदमै रमाइलो भयो। बिहान चाहिँ हामीले त्यहाँ अलिकति हिल रहेछ, त्यो ठाउँमा गएर हेर्ने, त्यहाँ पुगेर हामीले यो सनराइजहरू अनि हिमालहरू हेऱ्यौँ अनि एकछिन रमाइलो गऱ्यौँ, कफी पियौँ। त्यसपछि कफी हामीले आफै लिएर गएको थियौँ, तातो पानी मागेर कफी पियौँ। त्यसपछि हामी कोरीबाट नास्ता गरेर फर्क्यौँ। नास्ता गर्न पाइँदो रहेछ त्यहाँ चाहिँ पर पर्सन 2000 लिनुभएको थियो, सुतेको अनि एक छाक बेलुका खाएको अनि बिहान नास्ता गरेको 2000 रुपियाँ एकजनाको। जतिजना सुताए पनि एउटा रुममा त्यो पर पर्सन नै हिसाब हुँदो रहेछ। तल चाहिँ हामीले 1500 तिरेको थियौँ, यहाँ चाहिँ 2000 लाग्दो रहेछ। तर चाउचाउहरू कोकहरू चाहिँ एउटा चाउचाउको 100 रुपियाँ लागेको थियो। यस्तो राम्रो हिमालहरू हेरेर फोटोहरू खिचेर हामी चाहिँ कोरीबाट बिहान 7:30 8 बजेतिर त्यहाँबाट निस्क्यौँ। निस्किनुभन्दा अगाडि नास्ता चाहिँ गरेर निस्किनुपर्छ। बाटोमा फेरि तासा नपुगिन्जेलसम्म खानाको लागि कुनै रेस्टुरेन्ट अथवा केही पनि छैन, होटल अथवा पसलहरू केही पनि छैन। खानेकुराहरू बाटोमा खानेकुराहरू चाहिँ हामीले त्यहीँबाट बोकेर आउनुपर्छ र बिहानको नास्ता चाहिँ राम्रोसँग गरेर निस्किनुपर्छ कोरीबाट निस्किँदा। बिहानमा कोरीको भिडियो हो यो। यहाँ चाहिँ हामी कोही नास्ता गर्दैछौँ, कोही ब्याग बनाउँदै मिलाउँदै हुनुहुन्छ। नास्ता गरिसकेपछि हामी निस्केको थियौँ त्यहाँबाट 8 बजेतिर, सायद 8 बजेको थियो। त्यहाँबाट निस्केपछि हामी सिधै ओह्रालो लाग्यौँ। एकछिन ओह्रालो नै ओह्रालो रहेछ। तासातिरको बाटो चाहिँ अलिकति उकालो बढी रहेछ कोरी जानलाई, कोरीबाट झर्दा चाहिँ ओह्रालो रहेछ, त्यही भएर हामीलाई सजिलो भयो। तासाको बाटो चाहिँ अलि डेन्जर चाहिँ थिएन। जुन उता हुगुको बाटो चाहिँ बेसरी डेन्जर थियो, नदी थियो बिचमा, छेउमा नदी थियो, लड्यो भने नदीमा परिहाल्यो नि। अनि हिँड्दाखेरि उतापट्टि पहाड यतापट्टि नदी, अनि बाटो राम्रोसँग बन्दै नबनेको एकदमै डिफिकल्ट थियो हुगुतिरको बाटो चाहिँ। तासाको बाटो चाहिँ अलिकति राम्रो थियो र ओह्रालो चाहिँ सिधै ओह्रालो थियो। ओह्रालोमा एकदमै खुट्टाहरू कामेर झर्नै सकेको थिएन मैले चाहिँ, त्यही भएर ब्याग बोक्न नसकेर त्यो नमस्ते होटेलको भाइ चाहिँ तल झर्दै रहेछ, 1000 रुपियाँ दिनु म ब्याग तल पुऱ्याइदिन्छु भन्यो। अनि मैले चाहिँ त्यो भाइलाई ब्याग बोकाएर आफ्नो सानो ब्यागमा खानेकुराहरू र पानी मात्रै बोकेर आएको। तल एउटा हाइड्रो पावर रहेछ, त्यहाँनिरसम्म चाहिँ गाडीहरू आउन मिल्ने ठिक्क ठिक्कको बाटो रहेछ, ट्र्याक्टर आउँदो रहेछ भनौँ न, अरू गाडी त त्यस्तै हो, ट्र्याक्टर चाहिँ आउँदो रहेछ। अनि हामी ट्र्याक्टरमा चढेर जाने निर्णय गऱ्यौँ। सबैजनाले ट्र्याक्टरमा जाऊँ भन्नुभयो, किनभने त्यहाँबाट हामीलाई एकदमै ठाडै उकालो उक्लिनु पर्दो रहेछ पहाड।
हाम्रो चाहिँ हेर न यहाँ हामी चाहिँ भेडा बाख्रा जसरी जान लागेको छौँ होइन, पुरै भेडा बाख्रा छ, बाख्रा भएर गइरहेको छौँ हामी। हामी चाहिँ नअटेर यसो बारमा पनि बसिरहेको छौँ होइन। मेरो नै चाहिँ आएन, तर मेरो चाहिँ यसरी निकाल्छ है त। ए ह्यान्डसम भाइ जाउँ न यार, मेरो खुट्टै दुखिसक्यो यार। मोबाइल चाहिँ नखसाले भाइ।
अनि तिम्रो त अनि
काम यहाँ ट्र्याक्टरको भनेको यो सब गाउडी गरी।
ए अँ उता है।
Yo, how you guys feeling?
4 घन्टा फेरि झोला बोकेर पहाड उक्लिन सक्ने स्थिति कसैको भएन।
Like भेडा बाख्रा यसो बिन हान्नु।
ट्र्याक्टर पाएपछि हामीले त्यहाँ ट्र्याक्टर चढ्ने निर्णय गऱ्यौँ। दुईवटा ट्र्याक्टर रहेछ, दुईवटा ट्र्याक्टरमा खाँदी खाँदी मान्छेहरू राखे तिनीहरूले, यस्तो खाँदी खाँदी राख्दो रहेछ।
बेबे किन अड्क्यो? म ब्यागमा रहेछ, अड्क्यो।
2 घन्टा ट्र्याक्टरमा आएपछि चाहिँ हामी चाँडै नै सिक्लेस आइपुग्यौँ। हामी एकै दिनमा कोरीबाट सिक्लेस आयौँ। हिँडेर आएको भएदेखि चाहिँ हामी अलिकति राति 8 बजीतिरसम्म आइपुग्थ्यौँ होला, तर पनि एकै दिनमा आउन चाहिँ सकिँदो रहेछ माथिदेखिबाट सिक्लेससम्म।
यहाँ माथि हाल्छ।
हामीले चाहिँ टोटल 5 दिनमा कोरीको ट्रेक पुरा गऱ्यौँ, तर एकदमै हतार हतारमा अलिकति बिस्तारै जाँदाखेरि चाहिँ सजिलै हुन्छ।